आजको पञ्चाङ्ग। आज मिति 2081 साल ज्येष्ठ महिनाको 3 गते बिहिबार, तदनुसार 16 मे सन् 2024, नेपाली सम्वत 1144 बछलाथ्व, कालयुक्त नामक संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्षको अष्टमी तिथि। आज मघा नक्षत्र, ध्रुवायोग, बालवकरण, चन्द्रमा सिंह राशिमा। आज सूर्योदय बिहान 5:16 जाँदा भइसकेको छ भने सूर्यास्त साँझको 6:45 जाँदा हुनेछ। अब आरम्भ गरौँ आजको बार बेला। प्रात 5:16 देखि 6:57 शुभ बेला। बिहानको 6:57 देखि 8:38 रोग बेला। बिहान 8:38 देखि बिहानको 10:19 उद्वेग बेला। बिहानको 10:19 देखि मध्याह्नको 12 बजेसम्म चर बेला। मध्याह्न ठिक 12 बजेदेखि दिउँसोको 1:41 लाभ बेला। दिवा 1:41 देखि दिउँसोको 3:23 अमृत बेला। दिवा 3:23 देखि अपराह्नको 5:04 काल बेला र 5:04 देखि साँझको 6:45 शुभ बेला रहनेछन्। आदरणीय श्रोतावृन्द, आफ्नो प्रकृति अनुसार सबै बेलाहरू उत्तिकै महत्त्वका भए पनि लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यमा राम्रा बेलाहरू मान्ने गरिन्छन्। अब आरम्भ गरौँ आजको राशिफल। राशिफलको प्रारम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि दिनलाई सुखद मान्न सकिन्छ। काममा राम्रो सुधार हुनेछ। व्यापार व्यवसाय बलियो रहला। साथी सङ्गीले सहयोग गर्नेछन्। इष्टमित्रको प्यारो बन्न सक्नुहुनेछ। भौतिक सुख सुविधा जुट्नेछ भने आज तपाईँको यात्रा पनि रमाइलो भएर जानेछ। सन्तानबाट सन्तुष्टि मिल्नेछ। पढाइमा सफलता मिल्ला भने प्रेम सम्बन्ध बलियो रहला। वृष राशि। वृष राशि हुनेहरूको लागि दिन त्यति राम्रो छैन। मनमा अशान्त रहनेछ। व्यापार व्यवसायमा निराशा आउला। पारिवारिक कारणले चिन्ता समेत बढ्न जानेछ। आज स्वास्थ्य त्यति बलियो छैन भने कसैसँग वाद विवाद झगडा पर्न सक्ने देखिएकोले होसियारी अपनाउनुहोला। मिथुन राशि। आज मिथुन राशि हुनेहरूको लागि दिन अत्यन्तै राम्रो छ। कामहरू सजिलै बन्नेछन्। धन सम्पत्ति बढेर जानेछ। नवीन वस्त्र आभूषणको प्राप्ति हुनेछ। आफन्त इष्टमित्रले सहयोग गर्नेछन्। स्वास्थ्यले साथ दिनेछ भने तपाईँलाई आज शत्रुमाथि विजय प्राप्त हुने योग रहेको छ। उत्तम समयमा उत्तम कामहरू पूरा हुने योगलाई नकार्न सकिँदैन। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि दिन त्यति बलियो छैन। तपाईँका कामहरू अवरुद्ध हुनेछन्। स्वास्थ्यले त्यति साथ दिने अवस्था देखिँदैन। आज उत्तम भोजनको प्राप्त भए पनि अन्य कुरा कमजोर छन्। आफन्त परिवारजनबाट साथ सहयोग प्राप्त गर्न गाह्रो देखिन्छ। नोकरीमा हैरानी मिल्नेछ भने सन्तानले चिन्ता थपिदिनेछन्। व्यापार व्यवसाय मध्यम भएर जाला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि दिन अत्यन्तै अनुकूल छ। कामहरू सजिलै बन्नेछन्। व्यापार राम्रो रहेको छ। तपाईँ आफ्ना कामहरू पूरा गरेर अरूको पनि सहयोग गर्न सक्ने अवस्थामा पुग्नुहुनेछ। महत्त्वपूर्ण वस्त्र आभूषणहरू प्राप्त हुनेछन्। दाम्पत्य सुख मिल्नेछ भने मन प्रसन्न रहला। जोस जाँगर बढ्दै जाने योग रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन त्यति अनुकूल मान्न सकिँदैन। अनावश्यक यात्राको योग देखिन्छ। खर्च पर्च धेरै हुनेछ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। आज तपाईँको ऊर्जा, समय र पैसाको खर्च बढेर जानेछ भने चिन्ता पनि बढ्न जाने अवस्था देखिन्छ। नभुलेर आफ्नो कामलाई अगाडि बढाउनुहोला। तुला राशि। तुला राशि हुनेहरूको लागि दिन आनन्ददायक छ। व्यवसायमा लाभ प्राप्त हुनेछ। धन सम्पत्ति बढ्नेछ। उत्तम यात्राको योग देखिन्छ। पराक्रम बढ्ला। साथी सङ्गीले सहयोग गर्नेछन्। सन्तानले सन्तुष्टि दिनेछन्। पति पत्नी बीचको सम्बन्ध बलियो रहनेछ भने नयाँ जिम्मेवारी र काम मिल्ने योग पनि रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि दिनलाई राम्रै मान्न सकिन्छ। स्वास्थ्यले तपाईँलाई साथ देला। ठुला बडा व्यक्तिहरूले तपाईँलाई हौसला दिनेछन्। कार्यसिद्धि र मान सम्मान बढ्ने योग रहेको छ। खर्च भने धेरै हुनेछ। आज साँझ पख खानपानमा होसियार नभए स्वास्थ्य समस्या झेल्नुपर्ने अवस्था देखिएको छ। धनुराशि। धनुराशि हुनेहरूको लागि दिन निकै राम्रो छ।
लामो र रमाइलो यात्रा गर्न पाइनेछ। भाग्यले साथ दिनेछ। आज गरिएका हरेक कामहरू पुरा हुनेछन्। स्वास्थ्यमा क्रमशः सुधार हुनेछ। धार्मिक भावना बढ्नेछ। ठुला बडाले सहयोग गर्नेछन् भने अन्य कुरा सामान्य देखिएका छन्। मकर राशि। मकर राशि हुनेहरूको लागि दिनलाई सामान्य मान्न सकिन्छ। मन अशान्त रहनेछ। खर्च बढ्नेछ। टाउको दुख्ने समस्याले पिरोल्ला। व्यापार व्यवसाय सामान्य रहला। आकस्मिक रूपमा सङ्कट घाटा बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। चिन्ताको सामना गर्नुपर्ला। आज पारिवारिक सहयोग पनि मिल्न गाह्रो देखिन्छ। अन्य पक्ष सामान्य छन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि दिन अत्यन्तै राम्रो छ। आकस्मिक रूपमा नयाँ जिम्मेवारी मिल्नेछ। व्यापार व्यवसाय भने जस्तै रहला। पढाइ लेखाइले सन्तुष्टिजनक नतिजा दिनेछ। दाम्पत्य सुख बढ्नेछ। आज दौतरीहरूले साथ दिनुका साथै मिष्टान्न भोजन मिल्नेछ। यात्रा रमाइलो र स्वास्थ्यमा सुधार भएको आभास मिल्ला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि दिन मध्यम मान्न सकिन्छ। धनको खर्च बढे पनि स्वास्थ्य पनि राम्रो भएर जानेछ। शत्रुहरू सक्रिय रहनेछन्। फुकी फुकी अगाडि बढ्नुहोला। व्यापार व्यवसाय मध्यम देखिन्छ। पढाइ लेखाइ सामान्य ढङ्गले अगाडि बढ्नेछ। नयाँ काम आरम्भ गर्नुभन्दा गरिरहेका कामलाई नै अगाडि बढाउनु उत्तम देखिन्छ। चौतर्फी दबावका बीच काम गर्नुपर्दा केही खिन्नता बन्न जाला। आदरणीय श्रोतावृन्द, ग्रह गोचर अनुसार तयार पारिएको राशिफलका कुराहरूलाई मध्यनजर गर्दै आफ्नो दैनिकीलाई अगाडि बढाउनुहोला।